सार्वजनिक शौचालयहरूले प्राय नेपालमा फोहोर, दुर्गन्धित र अपरिपक्व ठाउँहरूको छवि बनाउँदछन्, तर ललितपुरको जावलाखेलमा नवनिर्मित सार्वजनिक शौचालयले भने यस्ता धारणाहरू बदलिदिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जे कुरामा पनि प्रथम हुन चाहन्छन्, नयाँ नौलो उदाहरणीय काम गरेर सबैलाई चकित पार्ने गर्दछन् र सोही क्रममा अहिले यो ललितपुरको जावलाखेलको स्नान गृह सहितको स्मार्ट टोयलेटलाई हामी हेर्दैछौँ। यसअघि चिरीबाबु महर्जनले नेपालमै पहिलो पटक बिउहरूको भेन्डिङ मेसिन बनाएका थिए। बटुवाहरूको लागि पानी पिउन स्मार्ट वाटर भेन्डिङ मेसिन पनि इन्स्टल गरेका थिए र त्यसपछि मेयरले ललितपुरका विभिन्न ठाउँहरूमा स्मार्ट टोयलेटहरू पनि बनाए। फुटपाथ कसरी बनाउने सबैलाई सिकाए। ठुला ठुला पर्खालहरू हटाएर ललितपुरलाई खुल्ला बनाए। सडक पेटीभरि वृक्षारोपण गरेर र एक आना कतै ठाउँ मात्रै बाँकी छ भने पनि त्यहाँ पार्कहरू बनाइहाल्दथे। हो, कोही पनि मानिस पर्फेक्ट भने हुँदैन र ललितपुरका मेयर चिरीबाबु पनि पर्फेक्ट छैनन्, तर पर्फेक्सनतिर भने पक्कै अघि बढेका छन्। हो, ललितपुर रिङ रोड बाहिर अझै काम धेरै गर्न बाँकी छ, तर रिङ रोडभित्र भने उदाहरणीय काम गरेर सबैलाई हर्षित बनाएका छन् मेयर चिरीबाबुले। काठमाडौँ महानगरका बालेन आउनु अघि मेयर होस् त यस्तो ललितपुरको जस्तो भनेर स्वयं बालेनले नै भन्ने गएका थिए र मेयर महर्जनलाई आफ्नो गुरु पनि ठान्दछन् बालेन शाह। र अहिले यो जावलाखेलको सदर चिडियाखाना समीप स्नान गृह समेतको शौचालय बनाएका छन्। 10 रुपैयाँको कोइन लिएर दिसा पिसाब गर्न सकिन्छ, हात धुने व्यवस्था छ, हात ड्राई गर्ने व्यवस्था पनि छ, नुहाउने व्यवस्था छ र शौचालय यति सफा छ, मेयर चिरीबाबुले आफै भनेका थिए नजिकै बसेर चिया पनि खान सकिन्छ। महिला शौचालयभित्र सेनिटरी प्याडको पनि व्यवस्था छ र यो धेरै राम्रो कुरा हो। ललितपुर महानगरपालिकाले एरोसानसँगको सहकार्यमा यो शौचालय निर्माण गरेको हो। शौचालय पहुँच योग्य र समावेशी, अपाङ्गता भएका व्यक्तिहरू, महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूका लागि पनि उपयुक्त हुने गरी डिजाइन गरिएको छ। यसै सुविधाले सेनिटरी प्याडहरू र स्तनपानको लागि छुट्टै स्थानहरू पनि उपलब्ध गराएको छ। एरोसानले मङ्गलबजार, पाटनढोका र जावलाखेलमा पनि आधुनिक सार्वजनिक शौचालयहरू निर्माण गरिरहेको छ। मेयर महर्जनले लगनखेल र अन्य स्थानमा पनि थप शौचालयहरू निर्माण गरिने बताउनु भएको छ। एक वडा एक सार्वजनिक शौचालय नीति अवलम्बन गरी ललितपुरले निर्माण गरिरहेका वडा नम्बर 2, 8, 9, 10 र 24 मा निर्माणको कामहरू अन्तिम चरणमा पुगिसकेको छ भने वडा नम्बर 25 र 27 मा पनि काम अघि बढिरहेकै छ।